कार्यालय चाबहिलका अधिकृत राजु पुरी विरूद्ध 1 करोड़ 4 लाख रूपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दर्ता। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रको पदाधिकारी बैठक बस्दै केन्द्रीय समितिको आगामी बैठकमा विशेष महाधिवेशनको प्रस्ताव लैजाने तयारी। बांगलादेशमा प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग्दै भएको प्रदर्शन उग्र बन्दै बसमा आगजनी एवं प्रहरीमाथि पेट्रोल बम प्रहार। र फिफा महिला विश्वकप फुटबलमा मोरक्को पहिलो जित, दक्षिण कोरिया 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नापी कार्यालय चावलका नापी अधिकृत राजु पुरी विरुद्ध 1 करोड 4 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। आयोगले पुरीमाथि परेको उजुरी छानबिन गर्दा पुरीसँग रहेको 2,24,81,690 रुपैयाँको सम्पत्तिमध्ये 1,20,70,748 रुपैयाँको मात्र वैधानिक स्रोत देखिएको जनाएको छ। आयोगले पुरीको असार मसान्तसम्म पारिश्रमिक बचत, बिक्री बापत प्राप्त आय, कृषि आय, घर तथा जग्गा बहाल आय, बीमा परिपक्व भई प्राप्त रकम, ब्याज आय र जग्गाको मुआब्जा रकमबाट प्राप्त आम्दानी वैधानिक रूपमा नखुलेको पुरी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सार्वजनिक पदमा बहाल रहँदा आफ्नो पदीय हैसियतको दुरुपयोग गरी गैरकानूनी सम्पत्ति आर्जन गर्नुको साथै अमिल्दो र अस्वाभाविक जीवनस्तर यापन गर्दै गरेको पुष्टि हुन आएको देखिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पुरीको सम्पत्ति उनी पत्नी सिर्जनाको नाममा देखिएकाले सम्पत्ति जफत गर्न उनलाई पनि प्रतिवादी बनाइएको आयोगले जनाएको छ।
माओवादी केन्द्रले विशेष महाधिवेशनको तयारी गरेको छ। पार्टीको जारी पदाधिकारी बैठकमा विशेष महाधिवेशन र विधान अधिवेशन गर्ने बारे छलफल भएको हो। सत्ता केन्द्रित भएसँगै सांगठनिक संरचना भद्रगोल भइरहेका बेला माओवादीले विशेष महाधिवेशनको तयारी गरेको हो। आगामी 17 गतेदेखि बस्ने केन्द्रीय समिति बैठकमा विशेष महाधिवेशन र विधान अधिवेशन गर्ने बारेमा पदाधिकारी बैठकमा सहमति नजिक पुगेको सचिव लीलामणि पोखरेलले जानकारी दिनुभयो। पार्टीको संगठन विभाग तथा उपाध्यक्षहरूले तयार पारेको राजनैतिक प्रतिवेदनको मस्यौदामाथि समेत पदाधिकारी बैठकमा छलफल जारी छ। पदाधिकारी बैठक अहिले केही बेरमा बस्दैछ। अध्यक्ष पुष्पकमल दाहाल इटाली जानु अघि माओवादी पदाधिकारी बैठकले आगामी केन्द्रीय कमिटि बैठकमा प्रस्तुत हुने राजनीतिक तथा सांगठनिक प्रतिवेदनको मस्यौदा तयार पार्ने जिम्मेवारी पार्टीको संगठन विभाग र उपाध्यक्षहरूलाई दिएको थियो। सोही प्रतिवेदनको मस्यौदामाथि नेताहरूले सुझावहरूलाई समेत समेटेर अध्यक्ष दाहालले राजनैतिक प्रतिवेदनलाई अन्तिम रूप दिने सचिव पोखरेलले बताउनुभयो।
राजस्व अनुसन्धान विभागले क्विन्टल सुन तस्करी प्रकरणमा जोडिएको आशंकामा काठमाडौँको ठमेल स्थित भियाना होटलबाट तिब्बती मूलका बेल्जियमका नागरिक दावा छिरिङलाई पक्राउ गरेको छ। छिरिङ यसअघि पनि विदेशी मुद्रा, सुन तस्करी लगायतमा संलग्न चिनिया गिरोहसँग जोडिएको प्रहरीले जनाएको छ। उनी यसअघि कल बाइपास गर्ने चिनिया गिरोहमा पनि संलग्न थिए। पछिल्लो पटक सुन तस्करी गिरोहसँग समेत छिरिङको सम्पर्क रहेको देखिएकोले पक्राउ गरिएको विभाग स्रोतले जनाएको छ। यसैबीच गैराती टोखाको एक प्रिफ्याब हाउसमा छापा मारेर विभागले केही सामान बरामद गरेको छ। सुन पगालेर अरू नै वस्तुको स्वरूपमा भारत लैजान प्रयोग गरिएको हुन सक्ने देखिएको प्रहरीले जनाएको छ।
पाल्पाको सिद्धबापा सुरुङ मार्ग क्षेत्रमा पहिरो खसेपछि अवरूद्ध भएको सिद्धार्थ राजमार्ग एकतर्फी सञ्चालनमा आएको छ। गैरातीदेखि अवरूद्ध राजमार्ग झण्डै 13 घण्टापछि सञ्चालनमा आएसँगै बीचबाटमै रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। राजमार्ग अन्तर्गत पाल्पा बुटवल सड़क खण्डको तिनाउ गाउँपालिका 3 दोभान ड्यामसाइट क्षेत्रमा ठूलो पहिरो खसेर सड़क अवरूद्ध भएको हो। प्रहरीका अनुसार सिद्धबाबा सुरुङ मार्ग आयोजना अन्तर्गत चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले ठूलो मेसिन प्रयोग गरी पहिरो पन्छाएको हो। लगातारको वर्षासँगै खसेको पहिरोका कारण बीच बाटोमै अड्किएका कारण सड़क अवरूद्ध बनेको थियो।
विश्वमा मानव बेचबिखनका घटनामा 11 प्रतिशतले कमी आएको राष्ट्रसंघीय प्रतिवेदनले उल्लेख गरेको छ। अधिकार कर्मीको निरन्तरको खबरदारी, कानूनी कारवाही प्रक्रियामा सुधार लगायतका कारण बेचबिखनका घटनामा कमी आएको हो। मानव तस्करीमा संलग्न माथिको कारवाही समेत 27 प्रतिशतले बढेको प्रतिवेदनमा उल्लेख छ। यद्यपि विश्वमा जारी आर्थिक संकट, बढ्दो आप्रवासी समस्या लगायतका बेचबिखन रोक्न चुनौती भने कायमै रहेको प्रतिवेदनमा उल्लेख छ। सन् 2019को तुलनामा पूर्वी एसिया र प्रशान्त क्षेत्रका देशमा 49%, उत्तरी अफ्रिका र मध्यपूर्वका क्षेत्रमा 40 तथा मध्य अमेरिका र क्यारेबियन क्षेत्रमा 36 प्रतिशतले सुधार आएको राष्ट्रसंघको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै गरी दक्षिण अमेरिकामा 32 प्रतिशतले कमी आएको छ भने अफ्रिकामा 12 प्रतिशतले मानव बेचबिखनको घटनामा कमी आएको छ। यसैबीच अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी आज मनाइँदैछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले लगानी बोर्डलाई चुस्त प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनु भएको छ। विज्ञहरूको ज्ञान एवं अनुभवलाई समेटेर समावेश गरी मुलुकमा लगानीको वातावरण सृजना गर्न बोर्डलाई अझ सक्षम बनाउने बताउनु भएको हो। लगानी बोर्डको वार्षिक प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। तुलनात्मक रूपले थोरै तर रणनीतिक पूर्वाधारका परियोजना निर्माणमा बोर्डलाई केन्द्रित गरिने प्रधानमन्त्री दाहालको भनाइ छ। बोर्डका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाल समक्ष प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले गत वर्षको कार्य सम्पादन प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। पूर्वाधार विकासमा निजी लगानीलाई प्रोत्साहित गर्दै लैजान सरकार प्रतिबद्ध रहेको दाहालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशमा प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग्दै विपक्षले प्रदर्शन चर्काएका छन्। राजधानी ढाकामा भएको प्रदर्शनका क्रममा प्रहरीले रबरका बुलेटसहित अश्रु ग्यास प्रहार गरेको छ। विपक्षी दल बंगलादेश नेशनल पार्टीले ढाकाका सडकमा बसमा आगजानी गरेको छ भने प्रहरीलाई लक्षित गरेर पेट्रोल बम प्रहार गरेका थिए। आगामी वर्ष हुने निर्वाचनको लागि तटस्थ सरकार गठनको माग गर्दै विपक्षी दल प्रदर्शनमा उत्रिएको हो। प्रदर्शनका क्रममा 90 जना पक्राउ परेका छन्। प्रदर्शन नियन्त्रणका क्रममा 20 जना प्रहरी घाइते भएको बंगलादेशको गृह मन्त्रालयले जनाएको छ। विपक्षी दलका नेता अब्दुल मोइन खानले आफूहरूको प्रदर्शनलाई दबाउन प्रहरीले बल प्रयोगको प्रयास गरिरहेको बताउनु भएको छ। सन् 2014 र 18को निर्वाचनमा सत्तारूढ दलले धाँधली गरेको भन्दै आगामी निर्वाचन निष्पक्ष बनाउन तटस्थ सरकारको आवश्यकता रहेको विपक्षको माग छ।
थाइल्याण्डको सुंगाई कुलोक क्षेत्रमा पटाका भण्डारण स्थलमा विस्फोट हुँदा 3 बालबालिका सहित 9 जनाको मृत्यु भएको छ। 115 जना घाइते भएका छन्। मलेसियाको सीमा नजिकको क्षेत्रमा समेत विस्फोटको ठूलो आवाज सुनिएको बीबीसीले उल्लेख गरेको छ। विस्फोटका कारण नजिकका केही घरहरूमा समेत क्षति पुगेको छ। भण्डार निर्माणका क्रममा स्टीलमा गरिएको जडानमा समस्या हुँदा विस्फोट भएको प्रारम्भिक अनुसन्धानमा खुलेको बीबीसीले जनाएको छ। दक्षिण पूर्वी एसियामा ठूला कार्यक्रममा पटाका प्रयोग गर्ने प्रचलन छ। इन्डोनेसियामा 6 वर्ष अघि पटाका भण्डारमा आगलागी हुँदा 49 जनाको ज्यान गएको थियो।
अब खेल प्रसंग। मोरक्कोले फिफा महिला विश्वकप फुटबलमा पहिलो जित हात पारेको छ। अस्ट्रेलियाको हिन्दमार्स रंगशालामा दक्षिण कोरियालाई 1-0ले स्तम्भ पार्दै मोरक्कोले 3 अङ्क जोड्यो। मोरक्को जितमा खेलको छैटौं मिनेटमा इम्बाटिम्स जराडीले गरेको गोल निर्णायक बन्यो। फिफा वरीयताको 72औं स्थानमा रहेको मोरक्को लागि यो ऐतिहासिक जित हो। दक्षिण कोरियाले भने लगातार दोस्रो हार बेहोरेको छ। यसअघिको खेलमा दक्षिण कोरिया कोलम्बियासँग 2-0 गोलले पराजित भएको थियो। समूह एचकै अर्को खेलमा अहिले केही बेरपछि जर्मनी र कोलम्बिया बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौ। नमस्कार।